लो प्राइस स्टक्स जसले तपाईहरुलाई दिन सक्छ लो रिस्कमा हाई प्रफिट। हेलो एभ्रिवान, स्वागत छ आजको मेरो यस न्यू भिडियोमा। आज मैले तपाईहरुलाई लिएर आएको छु लो प्राइस स्टक्स। आजभोलि तपाईहरुले हेर्न सक्नुहुन्छ मार्केटमा लगानीकर्ताहरू हैन, मार्केटमा लगानीकर्ताहरूको लो प्राइस स्टक्समा आकर्षित बढेको छ। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ भने एचआइडिसिएलपी, एचडिएचपिसी, अपर, एएचपिसी हैन, टप टर्नओभरमा नि एपिआई, एएचपिसी, ट्रान्जेक्सनमा नि हेर्न सक्नुहुन्छ अप्पर, एडिएच, निफ्रा, एनएचपिसी हैन। यस्तो धेरै जस्तो हैन स्टक्सहरू अहिले मार्केटमा लगानीकर्ताहरू लो प्राइस स्टक्सलाई एउटा आफ्नो टार्गेट बनाएर हिँडिरहेछन्। त्यसैले आज मैले तपाईहरुलाई लिएर आएको छु एउटा राम्रो हैन दुईवटा स्टक्स, लो प्राइस स्टक्स जसले तपाईहरुलाई एउटा राम्रो प्रफिट दिन जान्छ लो रिस्कमा। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला अनि यसै गरी म डेली भिडियो ल्याउने गर्छु हैन, त्यो मिस नहोस् भनेर मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अनि तपाईहरुले कमेन्ट गर्नुभएको स्टक्सको नि मैले एनालाइसिस भिडियो डेली ल्याउने गर्छु, त्यसैले कमेन्ट गर्न नि नबिर्सनुहोला। लागौँ हाम्रो भिडियोतिर। आज सुरुदेखि नेप्से हेर्न सक्नुहुन्छ भने एउटा सर्ट ब्रिफ नेप्सेको बारेमा भन्न चाहन्छु भने 8.18 अङ्कले सिङ्गल डिजिट आज मार्केटलाई करेक्सन देखेछ भने -0.27%ले आज मार्केट घटेको रहेछ। अनि आज सुरुदेखि नै मार्केटमा करेक्सन आयो देखेछ भने 2923.47मा हाम्रो मार्केट गएर आज क्लोज भएछ भने 80वटा स्टक्सले आज कमाएको रहेछ भने 157वटा स्टक्सले गुमाएको रहेछ। आज फेरि पनि हाम्रो कारोबार रकम 21 अर्बको भएको छ भने भल्युम अहिले पनि राम्रै देखेछ भने टोटल ट्रेडेड सेयर 5,27,64,832 भएको छ भने टोटल मार्केट क्यापिटलाइजेसन हैन 46 खर्बको रहेछ। भनेपछि अहिले नि मार्केट क्यापिटलाइजेसन हाम्रो ठिकै रहेछ। यहाँबाट मेन कुरो के हो भने टप ट्रान्जेक्सन हेर्नु, सबैमा के छ भने अप्पर, एचडिएचपिसी, निफ्रा, एनएचपिसी यिनीहरू सबै हुन् 200 देखि 400 को रेन्जमा स्टक्स। यहाँ एलटिपी हेर्न सक्नुहुन्छ। यो सबैलाई हैन अहिले लगानीकर्ताहरूले एउटा टार्गेट हारेर सबमा ट्रेड लिइरहेका छन्। भनेपछि योबाट हामीहरूले नि एउटा short term or long time फ्रेमको लागि नि हामीले राम्रो एउटा सर्ट प्राइसमा हैन लो प्राइसमा राम्रो एउटा प्रफिट लिन सक्छौँ। यहाँबाट नि टप भोल्युममा नि फेरि उनीहरू नै छन् हैन, टप टर्नओभरमा नि एपिआई, एएचपिसी अनि हेर्न सक्छौँ हामीहरू। त्यसैले म आज तपाईँहरूलाई लिएर आएको छु त्यो सर्ट प्राइसको, त्यसको नाम हो शिवश्री हाइड्रो पावर लिमिटेड हैन। यो कुरो न्युजबाट नै तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यहाँ न्युजबाट हेर्न सक्नुहुन्छ, लगानीकर्ताको छनौटमा पर्न थाले लो भ्यालु स्टक्स, छानी छानी बढ्न थाले सस्ता मूल्यको कम्पनीहरू। यहाँबाट नि तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ डिफ्रेन्ट डिफ्रेन्ट स्टक्सहरू हैन। यहाँबाट नि तपाईँहरूले चुज गरेर आफ्नो लगानी लाउन सक्नुहुन्छ, नत्र योबाट स्टक चुज गरेर कमेन्ट गर्नुहोला, म त्यसको एनालाइसिस भिडियो लगाइदिनेछु। अहिले लागौँ हाम्रो यसको एसएचएचएल शिवश्री हाइड्रो पावर हैन। मैले यसको एनालाइसिस पहिला नै गरेको थिएँ हैन। अब यसको कहिले लिने हो ट्रेड, के गर्ने, कहिले किन्दा राम्रो हुन्छ भनेर आजको भिडियोमा बुझौँ हैन। आज हेर्न सक्नुहुन्छ भने आजको मार्केट यो 248मा गएर बन्द भएछ भने यहाँ हेर्न सक्नुहुन्छ भने हेर्नु भोल्युमको स्पाइक्सहरू हेर्नु, एभरेज भोल्युमभन्दा पहिला यति थोरै भोल्युम थियो, अचानक यस्तो मजाले भोल्युम बढ्न थालेछ। भनेपछि एउटा राम्रो हैन सर्ट टर्मको लागि नै एउटा राम्रो प्रफिट अनि लो रिस्कमा हाई गेन गर्न सकिन्छ यस्तो लो प्राइस स्टक्सहरूबाट, लो भ्यालु स्टक्सहरूबाट। अहिलेको हाम्रो रेजिस्टेन्स जोनमा मार्केट पुगेको रहेछ भने हामी देख्न सक्छौँ भने अहिले हाम्रो रेजिस्टेन्स जोनमा अनि यसले लो ला थियो हाम्रो यताको थियो हैन, यताको लो यो होरिजेन्टलमा हाम्रो के गरेको थियो भने मार्केट अहिले कन्सोलिडेट गर्थ्यो। झन्डै अब के गरेछ भने हाम्रो मार्केट यो टपतिर हैन अहिले रेजिस्टेन्स टार्गेटतिर भर्खरको टार्गेटतिर जोनतिर पुगेरहेछ। अब के गर्ने हो भने हामीले कहिले मार्केटमा छिर्ने हो, कतिसम्म टार्गेट राख्ने हो हैन, त्यो सबै कुरा म अहिले तपाईँलाई देखाउने छु। हाम्रो टार्गेट हेर्दाखेरि हाम्रो अहिले यो रहन्छ हाम्रो फर्स्ट टार्गेट भने हाम्रो सेकेन्ड टार्गेट हाम्रो यसको टप रहन जान्छ हैन। अलमोस्ट 500 को जोन र 400 को जोन हामीले देखिरहेको छौँ। तर हामीले यो त टार्गेट भयो हैन, हाम्रो मार्केटमा छिर्ने कहिले हैन, छिर्नको लागि हाम्रो के हो भने अब यो हाम्रो रेजिस्टेन्स जोन यदि यस्तै भल्युममा यस्तै स्पाइक्सहरूमा हाम्रो यो रेजिस्टेन्स जोन ब्रेक हुन गयो भने यो रेजिस्टेन्स ब्रेक सपोर्ट हुन जान्छ होइन। भनेपछि के हो भने ओभरअल यो रेजिस्टेन्स होइन हाम्रो सपोर्ट हुन जान्छ, जसले गर्दा हामीलाई के देखाउँछ भने यो यस्तै भल्युम एउटा स्पाइक्स दिएर एउटा राम्रो बुलिस क्यान्डल बनाएर क्लोज गरिदियो भने त्यो को क्लोजिङ क्यान्डलमा हामीले एउटा ट्रेड लिन्छौँ होइन, जसको हाम्रो फर्स्ट टार्गेट यतिको राख्छौँ भने सेकेन्ड टार्गेट यतिको राख्न सक्छौँ होइन। यताबाट हामीले टार्गेट र एन्ट्री कहिले लिने भनेर बुझ्यो होइन। अब यही कुराहरू हामी इन्डिकेटरबाट बुझ्ने हो। इन्डिकेटर हेर्दाखेरि के हो भने मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने हाम्रो मुभिङ एभरेज सर्ट टर्म र लङ टर्म दुइटै हेर्दाखेरि सर्ट टर्मले 227मा दिएछ भनेपछि एउटा पुल ब्याक नि आयो भने सो 227तिर नि मजाको यस्तै भल्युम भएर यतातिर नि आयो भने अझै राम्रो होइन, एउटा करेक्सनमा किन्दा भयो भने होइन। अनि हाम्रो लङ टर्म सपोर्ट हाम्रो फेरि पनि यहीँ हुन जान्छ होइन। यदि मार्केटमा करेक्सन नै ठुलो देखियो भने हाम्रो यताको सपोर्ट हुन जान्छ भनेर बुझ्न सक्छौँ। त्यसै गरी हाम्रो बुलिङ्गर ब्यान्ड हेर्न सक्नुहुन्छ भने बुलिङ्गर ब्यान्ड अझै पनि होइन हाम्रो अप्पर ब्यान्डमा मार्केट रहेछ। अप्पर ब्यान्ड अब बल्ल तल्ल हाम्रो के बुलिङ्गर ब्यान्ड नै फुलिन गइरहेछ, अप्पर ब्यान्डभन्दा नि माथि गइसकेको छ हाम्रो मार्केट होइन। अनि हाम्रो अप्पर ब्यान्डको रेजिस्टेन्स जोनमा भर्खर मार्केट त्योभन्दा माथि नै अहिले छ भने पोजिटिभ सेन्टिमेन्ट नै देखेछ भने मिड ब्यान्ड 213 भन्दा नि माथि नै रहेछ। अनि हाम्रो तलको 183को यो सपोर्ट जोन हाम्रो बुलिङ्गर ब्यान्डले देखाएको रहेछ भने पिभोट पोइन्ट हेर्दाखेरि पिभोट पोइन्ट यहाँ यतिको थियो भने हाम्रो फर्स्ट टार्गेट यति हो, सेकेन्ड टार्गेट मैले भने नि यो रेजिस्टेन्स जोन हामीले देखाएको छ। यो रेजिस्टेन्स जोनमा हाम्रो एउटा राम्रो बुलिस क्यान्डल यस्तै भल्युममा बनायो भने बल्ल गएर हामीहरू त्यो एउटा एन्ट्री जोन बनेर लिएर जान सक्छौँ। इचिमोकु क्लाउड नै हेर्दाखेरि हाम्रो पोजिटिभ सेन्ट क्लाउडभन्दा माथि नै हो होइन, कन्भर्जेन्स र बेसलाइन सँगैसँगै हिँडिरहेछ होइन, खासै डाइभर्जेन्स देखेको छैन, बेरिस सेन्टिमेन्ट नि खासै देखेको छैन भने हाम्रो एमएसिडीले के भनिरहेछ भने मोमेन्टम इन्डिकेटर हेर्दाखेरि भर्खर एउटा करेक्सन आएको थियो मार्केटमा, करेक्सन दिएर फेरि पनि मार्केट माथितिर उक्लिरहेछ होइन, पोजिटिभ सेन्टिमेन्ट नै देखाएको छ भने एउटा मोमेन्टम नै देखाइरहेछ भनेर बुझ्न सक्छौँ भने आरएसआई हेर्दाखेरि हाम्रो 73.50मा रहेछ होइन, 73.50 एउटा राम्रै ठिकै देखाइरहेछ, हाम्रो मोमेन्टम अहिले नै देखाइरहेछ मार्केटमा होइन। यस्तै अलि सानो सानो करेक्सन दिएर यस्तै यस्तै माथि बढ्दै गयो भने एउटा पोजिटिभ सेन्टिमेन्ट नै रहनेछ मार्केटमा होइन। 73.50 राम्रै एउटा पोइन्ट अङ्क हो भने आरएसआईले देखाइरहेछ। भर्खरको यो 82सम्म नै पुग्न सक्छ मार्केट यस्तो र्यालीमा। भनेपछि यसलाई होइन एउटा अप्पर पोजिटिभ सेन्टिमेन्टले यो जोन यदि ब्रेक गरिदियो भने एउटा पोजिटिभ बुलिस क्यान्डलमा बरु यसलाई एउटा लो प्राइस स्टक्समा होइन एउटा एन्ट्री लिएर तपाईँले यताको टार्गेटहरू लिएर योमा मजाले ट्रेड लिन सक्नुहुन्छ। त्यस्तै अर्को हाम्रो थियो अप्पर होइन, अपरको मैले भिडियो लगाइसकेको छु होइन, अपरको भिडियो मैले टप 5 स्टक्समा राखिदिएछु, त्योमा गएर होइन त्योमा सबै कुरा मैले भनिदिएछु, त्यो नि लो प्राइस स्टक्स नै हो, त्योबाट नि त्योमा नि मैले सबै कुरा भनिदिएछु, त्यहाँबाट नि तपाईँले बुझेर आफू एनालाइज गरेर लिँदा हुन्छ होइन, एउटा एन्ट्री लिँदा हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। अनि आजको भिडियो हाम्रो यति नै थियो होइन। भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला अनि यस्तै भिडियोहरू मिस नहोस् भनेर मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।